Welcome to LSN near gentle महर्जनको भ्लग्समा होइन। र आज चाहिँ हाम्रो टोलबाट, हाम्रो यहाँ हामी जुन मेरो लोकालिटी छ त्यो टोलबाट चाहिँ पिकनिक छ आज हाम्रो सानो बर्माइनी भन्ने ठाउँमा होइन। अनि त्यहीँ हामी जान लागिरहेछौँ। र यो ठाउँ चाहिँ म पनि फर्स्ट टाइम जान लागेको होइन, भक्तपुरमै भएर पनि म त्यो ठाउँ चाहिँ गएको थिइनँ। अन्त त्यो ठाउँको बाटो भएर चाहिँ म गएको थिएँ, तर त्यो मेन ठाउँ चाहिँ म पनि गएको थिइनँ, यो ठुलो बर्माइनी भन्ने। अहिले चाहिँ हामी सानो बर्माइनीमा छौँ, यो मेन बर्माइनी जुन यो अहिले चाहिँ मेन बर्माइनी मान्छौँ यो, र यसको पनि ठुलो बर्माइनी छ भन्छ होइन। यो चाहिँ अब हामी यो च्यामासिङबाट यो नाला जाने बाटो नजानेभन्दा अगाडि एउटा त्यो पुल आउँछ होइन, त्यो पुलबाटै हामी छिर्ने भनौँ, च्या भनेको बर्माइनीबाटै छिर्ने भनौँ न, बर्माइनीबाट अलिक अगाडि चाहिँ यो बाटो छिर्ने हामी ठ्याक्क ठ्याक्क राइट लेफ्ट टर्न गर्ने होइन। बर्माइनीबाट अलिक अगाडि गएपछि जुन हाम्रो चोकिन्तुला पुल आउनुभन्दा अगाडि नै हामी लेफ्ट टर्न गरेर जाने, अगाडि सिधै गयो भने नाला पुगिन्छ। यताबाट चाहिँ हामी राइट टर्न गरेर हामी यो सुडालको बाटो भएर अनि हामी जान्छौँ के अरे ठुलो बर्माइनी होइन। अब यो जाने चाहिँ उता बनेपाबाट आउनु मिल्छ, यता नगरकोट पनि जानु मिल्छ, यता नालाबाट पनि जानु मिल्छ, बाटो त धेरै ठाउँमा छ। तर मेन अब हामी भक्तपुरबाट जाने बाटो चाहिँ मेन यही बर्माइनीभन्दा अलि अगाडि चाहिँ च्यामासिङबाट बर्माइनी हुँदै माथि चढ्ने हो मेन रोड चाहिँ मेन। अब उता नगरकोटबाट पनि अब बाटो खावाबाट छिर्न सकिन्छ, यता अब भत्कापाटीबाट पनि माथि गएर फेरि त्यो ल्हासाबाकी सरस्वतीबाट पनि छिर्न सकिन्छ होइन, त्यो तल आउनु छिरेर तल आउन सकिन्छ, यता नालाबाट पनि जान सकिन्छ, उता बनेपाबाट पनि आउन सकिन्छ आउनु चाहिँ। र मेन भक्तपुर जाने बाटो चाहिँ यही हो, हामी गइरहेको बाटो नै हो होइन। यो गाबु हुँदै यो माथि चढ्ने हो। अनि बाटोमा चाहिँ अब आज गाडीमा हामी अब पिकनिक सबै यहाँको चाहिँ टोलवासीहरू गएको भएर गाडीमा यो गाडीबाट खिचिरहेको फुटेज भएर चाहिँ अलिकति मजाले अगाडिको मेन स्क्रिनको फुटेज जस्तो चाहिँ आउँदैन होइन, तर रमाइलो भइरहेछ। अनि म अगाडिको फुटेजहरू देखाउँछु होइन। अब पिकनिकमा अब यो अहिले मान्छेहरू सबै इन्गेज नभए पनि रमाइलो गरौँ, यसो अब हेरौँ भनेर म पनि पिकनिक आएको छु टोलबाट साथीभाइहरूसँग, दाइ सिनियर अङ्कलहरूसँग होइन। अब म त्यहाँ अगाडिको तपाईँको सिनहरू राम्रो राम्रो ठाउँ छ भन्दैछु, अब हेरौँ अगाडि कस्तो छ ठाउँहरू, म पनि फर्स्ट टाइम जाँदैछु, हेरौँ। अनि म तपाईँलाई बाटोको फुटेजहरू त देखाइरहेको छु, अब अगाडिको त्यो ठाउँको बारेमा पनि म तपाईँलाई फुटेजहरू देखाउँछु, हेर्नु। अनि धेरै साथीभाइहरूले चाहिँ भिडियो चाहिँ हेर्नुहुन्छ तर लाइक सेयर सब्सक्राइब चाहिँ गर्नु नभएकोहरू धेरै हुँदो रहेछ, उहाँहरूले चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु भन्न चाहन्छु है। तपाईँहरूको एउटा हेल्पले चाहिँ एकदम हामीलाई सजिलो हुन्छ कि सब्सक्राइब गर्नुलाई है त, सब्सक्राइब गरिदिनु होला। ल हामी ठ्याक्क पुग्यौँ अब यो ठाउँमा।
भक्तपुरबाट एकदम नजिक तर दामी प्लेस के, एकदम आउट अफ भ्याली गएको जस्तो।
ओके,
ल हेर न कस्तो दामी छ यहाँ भ्यू नै, दामी भ्यू लाग्यो मलाई ल होइन। भक्तपुरबाट चाहिँ एकदम नजिक छ। यहाँ चाहिँ मन्दिर छ, यो चाहिँ महादेवको मन्दिर भयो, म अगाडिबाट पनि खिच्छु अहिले महादेवको मन्दिर। अनि तल चाहिँ ठुलो बर्माइनी भयो, तल पनि खिच्छु म अहिले तलको फुटेज पनि। तर दामी भक्तपुरबाट लगभग लगभग 20 मिनटको ड्राइभ छ बाइकमा, गाडीमा 15-20 मिनटको ड्राइभमा कस्तो दामी ठाउँ छ क्या एकदम। सानो सानो सबै महादेवको मन्दिर, यो चाहिँ बस्ने ठाउँ भयो। दामी छ ठाउँ ल, ठाउँ चाहिँ एकदम दामी लाग्यो। यहाँबाट अझ दामी देखिन्छ भ्यू, दामी भ्यू ल पुरै मस्त। मुनि सानो सानो बस्ने ठाउँहरू पनि छ, दामी भ्यू ल, दामी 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 बस्ने ठाउँहरू। अनि यहाँ यो महादेवको मन्दिर छ यहाँ चाहिँ। जय शम्भो, जय शम्भो कैलाशपति। ल कहाँ चढिनु फेरि बच्चाहरू, ल बच्चाहरू पनि कहाँ कहाँ चढ्छ यार, बबाल गरेर चढ्छ नि। दामी भ्यू छ ल, ठ्याक्क माथि यस्तो दामी जङ्गलको जस्तो बिचमा घरहरू दामी ल। पाइन हिल, पाइनै हो नि यो पनि, पाइन हिल नै भनौँ न अब, सल्लाहको रुखहरू पाइन हिलमा।
पाइन हिलको माथि टक्क यस्तो छ यहाँको बाहिरको। यो अझ बन्दै रहेछ गेटहरू चाहिँ। अझै दामी लाग्यो मलाई ल बस्नलाई चाहिँ। हुन त यो बाटो टाकोटुको हिँडिराख्ने हो, हिँड्न चाहिँ यो बाटो कहिले हिँडिन्छ बनेपाबाट यता नगरबाट फर्किँदाखेरि, तर यहाँ छिरेको थिएन म पनि। मुनि जाउँ, मुनि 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 मुनि। अब यहाँबाट हामी जान्छौँ तल बर्माइनी, ठुलो बर्माइनी मुनिको बाटो है, दामी छ पनि ठुलो बर्माइनी। अर्कै एरिया जस्तो देखिरहेको है, ठुलो बर्माइनी पनि रमाइलो छ। तल मन्दिर जाँदैछौँ हामी, मन्दिर सिनेरी त बबाल छ नि, बबाल छ नि, बबाल। मन्दिर जाँदैछौँ हामी, टक्क लाएर चट्ट लाएर मन्दिरमा जाँदैछौँ। तर यहाँ अलिकति यस्तो अर्कै नेचुरल मजाको छ क्या, मजाको त भ्यू। फेरि म त छिरै छैन यहाँ, यो बाटो चाहिँ हिँडिरहेको, तर यो ठाउँ चाहिँ म छिरेको थिएन आज। दामी लाग्यो मलाई। बाटो यहाँबाट मुनि पनि छ तल, बाटो यहाँबाट तल मुनि होला, उता पनि रहेछ, यहाँबाट पनि रहेछ जाने बाटो त।
बर्माइन देउता कता?
माथि चाहिँ अनि
माथि के?
माथि पशुपतिनाथ कैलाशनाथ।
ए
होइन, यहाँबाट माथि।
यहाँ माथि बाटो हो,
ए बाटो पो।
हजुर आएको बाटो हो त्यो।
ए
बर्माइनी, ठुलो बर्माइनी। पिस ठाउँ एकदम शीतल र शीतल ठाउँ ल, एकदम अन्धकार। जाडोमा त लास्ट चिसो हुन्छ यो, गर्मीमा चाहिँ शीतल हुन्छ, जाडोमा। माइनी मन्दिर।
आउँदैन किरा सिरा मैला ल।
जय बर्माइनी माई की जय, जय बर्माइनी माई की जय, जय बर्माइनी माई की जय। यो प्लानिङको बाटो छ, प्लानिङको बाटोबाट आएको छ यो गाडी। त्यही त एउटा अहिले हाम्रो देखेको प्लानिङ डाँडा सब सफा पारेर प्लानिङ बनाइरहेको छ। यहाँ घरहरू पनि बनिसकेको छ अलिअलि। यो चाहिँ हाम्रो प्लानिङ बनाइरहेको छ यहाँ, प्लानिङ डाँडा सब सफा पाऱ्यो है, यस्तो नेचुरल ठाउँमा चाहिँ पुरै प्लानिङ ल। प्लानिङ त्यो छ हात ल टोइलेट रहेछ। यहाँ धारो छ, धारो। यो चाहिँ धारोमा पानी चाहिँ बगेको छैन, खै कतिखेर बगाउने होला। अझ यहाँ धेरै कामहरू भइरहेको रहेछ होइन। पहिला अब सानो मन्दिर मात्र होला यो बर्माइनी, अहिले पाइपहरू सबै व्यवस्थित गरेर राम्रो बनाइरहेको छ ल। व्यवस्थित आउनुपर्छ। बलि दिएपछि पानीले सरसफाइ गरिदिनु होला। यो चाहिँ बलि दिनेवाला रहेछ ल, बलि चाहिँ यहाँ दिने रहेछ। रमाइलो गर्नु पऱ्यो बर्माइनी मन्दिर आउनु, एकचोटि आउनु चाहिँ रमाइलो हुन्छ ठाउँ। पिकनिक स्टार्ट भइरहेछ, मस्त बसिरहेछौँ हामी होइन। अब शीतल छ ठाउँ, एकदम दामी छ, एकदम कुल ठाउँ छ है। एकदम आनन्द मिठो हावा चलिरहेछ ल, मजाले सिनै दामी लाग्यो मलाई, मस्त आनन्द। त्यो अब लाइक सेयर सब्सक्राइब गरिदिनु च्यानललाई होइन। जहिले भन्ने गर्छु होइन, राम्रो भए राम्रो छ भन्नु, नराम्रो भए नराम्रो भनेर कमेन्ट गरिदिनु।
होइन। अब दुःख गरिरहेको छु। ल अब अरू फुटेजहरू म अझै देखाउँछु है त। ओके, तिमीले त भन त, जुस खाएको त हेर भन, खै के खाएको, के भन के खाएको, खै लाल लाग्यो।
के
दामी छ ल ठाउँ, ल चट्ट छ होइन। टोयलेट पनि एकदम यस्तो पाइन हिल छ होइन, अनि दामी छ। टोयलेट पनि एकदम राम्रो छ, सफा छ, भर्खर नयाँ बनाएर हो कि होइन। टोयलेट पनि एकदम वेल राम्रो छ, प्लस सफा बनाएको छ बनाउनु चाहिँ होइन। टोयलेट पनि दामी ठाउँमा छ। व्यवस्थापन पनि अब नयाँ बनाएको भएर राम्रो भयो कि पछि पछि फेरि फोहोर हुने हो कि त्यो थाहा छैन, तर अहिले चाहिँ एकदम राम्रो छ र सधैँ यस्तै मेन्टेन भइराखोस् र वर्थ it यो ठाउँ आउनलाई, वर्थ it. तपाईँ आउन सक्नुहुन्छ, मजाले इन्जोय गर्नु। अल्लाहको हामी खावा यहाँबाट जाने, अब हामी खावा भने नि खावा जाने, खावा है। त्यो रेन्ट ट्रक कहाँ छ? कहाँ छ? खावा गएर त्यहाँ बसेको एउटा बियर खाएर अनि हामी फर्किने खावामा, खावाबाट खाएर फर्किने। बनेपा गढी, यो माथि बनेपा गढी हो। यो बनेपा गढीको भिडियो चाहिँ म अर्को भिडियोमा बनाउँला है त। अर्को भिडियोमा म तपाईँलाई बनेपा गढीको बारेमा देखाउँछु। बनेपा गढी टुप्पो खाने नेपाल यस्तो हुँदैन, हुँदैन, मलाई हुँदैन। यहाँ आएको थिएँ चिल बियर खानु भनेको, ठ्याक्क हाम्रो कुल न्यापकिन पनि भेटेछ यहाँ। ल कुल न्यापकिन युज गर्नु, कुल न्यापकिन युज गर्नु भन्छु म होइन।
यहाँ आयो त।
अब कुल न्यापकिन पनि भेटेछ, च्याट्ट छ। हामी यस्तो यहाँ छौँ, भ्यू चाहिँ यो भ्यू छ टक्क। त्यसपछि माथि यो गढीको चाहिँ म अर्को भिडियो बनाउँला बनेपा गढीको। त्यसपछि ट्याक्क लाएर हामी यहाँ यसो चाइल्ड बियर खाइदिन्छौँ, अब चिल बियर पनि खाइदिन्छौँ, चाइल्ड बियर पनि खाइदिन्छौँ। ल let's have some fun. Dinner, dinner, dinner. Dinner त पुरै झ्याप भइसक्यो डिनर यहाँ त। डिनर त के हो यो, पुरै सकियो त। खै अचार सचार छैन हामीलाई अब, के हो अचार पनि खानु पाउँदैन कि हो सधैँ। ल सकायो के त डिनरमा त। यस्तो छ माहौल चाहिँ, यस्तो छ है, एकदम दामी छ, दामी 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 छ। ल ओके, लाइक सेयर सब्सक्राइब गरिदिनु है। एकदम हात चाट्यो एकदम। ल लास्ट हो, एकदम गरिरहेको छु, लाइक सेयर सब्सक्राइब गरिरहेको छु, दुःख गरिरहेको छु है एकदम।